मध्यरातमा काठमाडौँ 16मा बज्यो घण्टी, मुकुन्द रिजालको निधनसँगै ढल्यो काङ्ग्रेसको गढ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपले ऐतिहासिक सफलता हासिल गरेको छ। रासोपकी रोजिना श्रेष्ठले 2902 मत ल्याएर वडाध्यक्षमा विजय प्राप्त गर्दै पार्टीको स्थानीय तहमा पहिलो जित दर्ता गरेकी हुन्। यो निर्वाचनमा एमालेका लक्ष्मीरत्न तुलाधरले 2220 मतसहित दोस्रो स्थानमा रहे भने काङ्ग्रेसका देवेन्द्र पाठक 2214 मतका साथ तेस्रो स्थानमा झरे। यसअघि 2079 को स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले यो वडा जितेको थियो, तर यो पटक परिणाम बदलिएको छ। कङ्ग्रेसका पूर्व उपसभापति एवं उप प्रधानमन्त्री प्रकाश मान सिंहले मतदान गरे पनि पार्टीलाई जिताउन सकेनन्। अन्य उम्मेद्वारहरूमध्ये एकीकृत समाजवादीका मिन बहादुर मानन्दरले 1092, राप्रपाका श्यामकृष्ण श्रेष्ठले 742, स्वतन्त्र उम्मेद्वार देवेन्द्र कुमार श्रेष्ठले 498 र सम शाक्यले 334 मत प्राप्त गरे। कङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको निधनपछि भएको यस उपनिर्वाचनले नयाँ राजनीतिक समीकरण जन्माइदिएको छ, जहाँ रासोपले मतदाताको विश्वास जित्दै आफ्नो उपस्थिति बलियो बनाएको हो।